आफ्ना पिताका बारेमा केले उत्प्रेरणा दियो, केले तपाईँलाई त्यो जाँगर दियो जसले यत्रो मोटो पुस्तक, त्यो पनि अङ्ग्रेजी भाषामा तपाईँले लेख्न सक्नुभयो?
म सानै हुँदादेखि होइन, मलाई अब लेख्ने अलिअलि इन्ट्रेस्ट हुन्थ्यो। अनि सबैलाई थाहा थियो, बुवाको साथीहरू होइन, मेरो साथीहरू सबैलाई थाहा थियो। अनि सबैले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने, अब तिमी अलिअलि लेख्न सक्छौ, बुवाको बारेमा जीवनी लेख न भनेर सधैँ सबैले भन्नुहुन्थ्यो। तर मैले चाहिँ सधैँ के भन्थेँ भने, म छोरी भएर मेरो बुवाको बारेमा चाहिँ केही पनि लेखेँ भने म अब्जेक्टिभ हुन सक्दिनँ होला जस्तो लाग्थ्यो कि। र मलाई यदि अब्जेक्टिभ हुन सकिँदैन भने चाहिँ किताब लेख्नुको कुनै औचित्य छैन जस्तो लाग्थ्यो होइन। र त्यसै भएर मैले खासै किताब लेख्ने बारे सोचेको थिइनँ। तर त्यो कोभिड लाग्नुभन्दा अगाडि एकचोटि चाहिँ मेरो एकजना मित्रले बुवाको बारेमा एउटा पत्रिकाको लागि संस्मरण लेखिदेऊ भन्नुभयो। तर त्यतिखेर म काममा यस्तो व्यस्त थिएँ, मैले एउटा 400-500 वर्डको एउटा लेख पनि लेख्न सकिनँ कि। र त्यतिखेर आफूलाई ग्लानि चाहिँ एकदम भयो। अब कोही बुवासँग कुनै सम्बन्धै नभएको मानिसले चाहिँ बुवाको बारेमा होइन, उहाँको अब जन्म जयन्तीको मौका पारेर सम्झिन खोज्दै थियो, तर म चाहिँ छोरी भएर पनि एउटा 400-500 शब्दको एउटा लेख पनि लेख्न सकिनँ भनेर एउटा त्यो ग्लानि बोध भइरहेको थियो। र त्यति नै बेलामा संयोगवश, अब संयोगवश भनौँ कि के भनौँ, तर कोभिड लाग्यो नि होइन। म त्यो बेलामा मनिलामा बस्छु फिलिपिन्सको, र त्यतिखेर मनिलामा चाहिँ 2-3 महिना चाहिँ हाम्रो घरबाट पनि बाहिर ननिस्किन पाउने नियम लगायो। अनि मेरो त्यसै पनि म एकदमै केही न केही गरिरहनु पर्ने हाइपर एक्टिभ माइन्ड छ होइन। अनि त्यतिखेर सबभन्दा पहिलो मेरो प्रश्न चाहिँ घरमा मैले श्रीमानसँग, ओहो अब यो के गरेर बस्ने घरमा होइन, काम त बिहान 8देखि 5 बजीसम्म हुन्छ, त्यसपछि के गर्ने भन्दा उसले तिमीलाई सधैँ नै किताब लेख्ने मन थियो नि, किताब लेख न बुवाको बारेमा भन्यो होइन। त्यसपछि चाहिँ मैले लेख्थेँ, अनि हो त नि होइन, यो हो भनेर। तर जीवनी चाहिँ मैले लेख्न चाहिनँ, किनभने जीवनी लेख्नलाई धेरै नै शोध गर्नुपर्छ, धेरै गाह्रो छ होइन, त्यो केही पनि हुनुपर्छ, गाह्रो छ नि। अनि मैले सोचेँ बुवाको बारेमा फेरि यति धेरै किस्साहरू छ होइन, कति पढिन्छ, कहिले कहिले त पढ्दा अचम्म लाग्छ कि कस्तो चाहिँ क्रिएटिभ दिमागले यस्तो कथा यस्तो किस्सा निकाल्यो होला जस्तो लाग्छ कि। अनि त्यो लेखा भएर कमसेकम मैले चिनेको, मैले कुनै बुवाको बारेमा व्हाइट वास गर्न खोजेको होइन होइन, उहाँको चाहिँ एकदम उहाँ एकदमै राम्रो हुनुहुन्थ्यो व्यक्ति मात्र भन्न खोजेको होइन। हरेक व्यक्तिको कमी कमजोरी हुन्छ र मेरो बुवामा पनि थुप्रै कमी कमजोरीहरू थिए होइन। तर त्यति हुँदा हुँदै पनि बुवाको कमी कमजोरी व्यक्तिगत रूपमा थियो होला, बुवा साहित्यकारको रूपमा छुट्टै हुनुहुन्थ्यो होइन। र यदि कोही बुवाको प्रशंसकहरूले बुवाको बारेमा जान्न चाहन्छ भने चाहिँ विशेष गरेर अब बुवाको साहित्यको पनि आउनु पर्यो, बुवाको व्यक्तित्वको पनि सही चित्रण हुनु पर्यो जस्तो लाग्यो। र हरेक मान्छेको अहिले मनिषाजीले पनि पर्सपेक्टिभको कुरा गर्नुभयो होइन, एउटै व्यक्तिलाई एउटै घटनालाई तिनजना व्यक्तिले हेरेको छ भने तिन थरीको पर्सपेक्टिभ बनाइरहेको हुन्छ, आफ्नो आफ्नो दृष्टिकोण पनि हुन्छ। सो हुनसक्छ बुवाको बारेमा भएका किस्साहरू बुवाकोमा चाहिँ कतिपय होइन उहाँहरूको आफ्नो पर्सपेक्टिभको कुरा हो, तर मैले जब आफ्नो पर्सपेक्टिभबाट मैले देखेको बुवाको पनि मैले चाहिँ उहाँको प्रशंसकहरू उहाँको पाठकहरू सामु चाहिँ ल्याउनुपर्छ जस्तो लागेर नै मैले यो चाहिँ पुस्तकले संस्मरण लेख्न प्रयास गरेको हो। र जहाँ मैले चाहिँ आफूले चाहिँ सकेसम्म इमान्दारीपूर्वक लेख्ने प्रयास गरेको छु होइन। र मलाई यो उमेरसम्म आइपुग्दा चाहिँ अब म अब्जेक्टिभ भएर मेरो बुवाको बारेमा अब्जेक्टिभ भएर लेख्न सक्छु जस्तो लागेर नै लेखेको।
मलाई जहाँसम्म सम्झना छ, यो पुस्तकको विमोचन हुने बेलामा काठमाडौँमा तपाईँले भने जस्तो लाग्छ, यो किताब मैले किन लेखेँ भने मेरो बुवालाई सबैले रक्स्या रक्स्या भने, जड्या भने, र त्यसै कारणले उहाँको देहावसान भयो भन्ने धेरैलाई लागेको छ। तर त्यो गलत तथ्य हो, किनभने उहाँले धेरै अगाडि त रक्सी छोडिसक्नु भएको थियो। तसर्थ यो असत्य कुरालाई चिर्नका लागि मैले किताब लेखेँ, त्यसबाट म उत्प्रेरित भएँ भन्नुभएको जस्तो लाग्छ, ठिक हो?
त्यो पनि हो। अहिले पनि तपाईँले बुवाको बारेमा होइन लेखिएको केही पनि लेखहरू हेर्नुभयो भने चाहिँ अन्तिममा कहीँ न कहीँ चाहिँ नि भुपी एकदमै धेरै रक्सी पिउँथे अनि रक्सी पिएकै कारण उनको निधन भयो भनिदिन्छ होइन। मैले बुवाले रक्सी पिउनुहुन्थेन भनेको होइन, 60को दशक, सन् 60को दशकमा उहाँ अत्यन्तै रक्सी पिउनुहुन्थ्यो होइन, त्यो हो, सत्य हो। एउटा कुनै कालखण्ड थियो जब उहाँ एकदमै धेरै पिउनुहुन्थ्यो। तर जब म जन्मेँ होइन, म जन्मेको 2 वर्ष जतिपछि एउटा सानो घटनाले, मैले भनेको घटनाको कारणले गर्दा चाहिँ बुवाले चटक्कै रक्सी पिउन छोड्नु भएको थियो। चटक्कै इन the sense कहिलेकाहीँ घरमा अथवा कहीँ पार्टी हुँदाखेरि अलिअलि पिउनुहुन्थ्यो होला र घरमा त पिउनु भयो भने पनि स्टिलको ग्लासमा पानी पिए जस्तै, किन मैले देख्छ भनेर होइन, स्टिलको ग्लासमा पिउनुहुन्थ्यो। अनि खासै उहाँले रक्सी पिउनुहुन्थ्यो। एकचोटि उहाँ इलामको भ्रमणमा जाँदा, साहित्यिक यात्रामा जाँदा चाहिँ उहाँले त्यतिखेर चाहिँ पिउनु भएको थियो अरे। कैलालीका इलाममा भेट्नु भएको थियो उहाँको आफ्नो साथीहरू। उहाँ धेरै रोगबाट त्यो बिरामी भएको धेरै समयपछि ठिक भएर जाँदाखेरि चाहिँ त्यो बेला चाहिँ पिउनु भएको थियो अरे होइन, रक्सी पिउनु भएको थियो अरे। तर त्यो 60को दशकपछि जुन सेभेन्टिज, अर्ली सेभेन्टिजमा जुन बेला उहाँले छोड्नुभयो र त्यसपछि उहाँको निधन हुने बेलासम्म उहाँ चाहिँ रक्सी चाहिँ पिउने भनेर जुन खान्छ त्यस्तो होइन होइन, तर उहाँ चाहिँ धुम्रपान एकदमै गर्नुहुन्थ्यो। उहाँको निधन हुनेभन्दा केही अघिसम्म पनि उहाँ दिनमा 3 बट्टा सिगरेट सकाउनुहुन्थ्यो होइन, चुरोट सकाउनुहुन्थ्यो। र उहाँलाई चाहिँ एउटा कुकुरको जुगाभित्रको एउटा जुगा हुन्छ, त्यसबाट चाहिँ मान्छेलाई रोग सर्यो भने हाइड्याटिक सिस्ट भन्छ क्या। उहाँ एकदमै कुकुर प्रेमी, हाम्रो घरमा जहिले पनि 2-3 वटा 4वटा कुकुर हुन्थ्यो। अनि उहाँसँग एकदम कुकुरसँग खेल्ने र कुकुरको त्यो जुगा चाहिँ उहाँको फोक्सोमा गएर उहाँको फोक्सोमा पिप भरेको थियो। अपरेसन गरेर आधा फोक्सो हटाए पनि हटायो होइन, तर उहाँको त्यो फोक्सोको पिप चाहिँ घटेन। उहाँलाई भेलोर लगेर उपचार गरियो, उहाँलाई ब्याङ्कक लगेर उपचार गरियो, तर उहाँ त हस्पिटलमा बस्दा पनि मम्मीलाई भनेर कहिले कहिले हुन्छ नि अक्सिजन झिकेर 1-2 पफ भए पनि लिनुपर्ने होइन, हस्पिटल लुकाइ लुकाइ लानुपर्ने। अनि दुवै ठाउँको हस्पिटलको डक्टर्सहरूले चाहिँ उहाँले चुरोट खान छोड्नु भएन भने चाहिँ ल्याउनु पर्दैन, त्यो केही गरे पनि बाँच्दैन भने। अनि बुवाले धेरै अन्तर्वार्ताहरूमा म बरु मर्छु, म चुरोट चाहिँ छोड्न सक्दिनँ भन्नुभयो होइन। अनि त्यो उहाँलाई यस्तो दम थियो। अनि उहाँको निधन चाहिँ खास त्यो दम र फोक्सो सम्बन्धी रोगहरूले भएको हो। उहाँको किडनी, उहाँको लिभर रक्सीले ड्यामेज गर्ने कुनै पनि केही रोग पनि थिएन।
म एउटा रोचक कुरा सुनाउँछु। म धरानको मान्छे, धरानमा हुर्किएँ बढेँ। पोखराका कवि भूपी शेरचनको ख्याति उसै बेला पुगिसकेको थियो, हामी स्कुलमै हुँदा। मैले एसएलसी दिएको 1965मा, सन् 1965मा, तर उहाँको ख्याति पुगिसकेको थियो। र 2022 सालमा पहिलोपटक भरतपुरमा एउटा ठुलो वृहत नेपाली साहित्य सम्मेलन भएको थियो। केदारमान व्यथित रोयल नेपाली एकाडेमीका भाइस चान्सलर थिए। अनि हामीभन्दा अलिक अग्रज धरानका साहित्यकारहरू, कवि मानिएकाहरू त्यस सम्मेलनमा आएका थिए। अनि त्यहाँबाट उनीहरू पोखरा आउने मौका पनि पाएछन्। र यहाँबाट फर्केका साथीहरूको सबभन्दा ठुलो कुरो चाहिँ, ओहो भूपी शेरचन कस्ता ठुला कवि, कति पपुलर, पोखरामा नचिन्ने कोही छैन उनलाई, उहाँ जहाँ पनि जसले पनि चिन्ने, अनि रक्सी कति खान सक्ने उहाँले, अर्थात् उहाँको रक्सी खाने क्यापासिटीबाट छक्क परेका थिए। तर एउटा कुरा भन्छु, उहाँ रक्सिया होस्, धेरै रक्सी पियोस्, केही होस्, हामी उहाँका प्रशंसकहरूलाई त्यसले केही फरकै पारेन, केही उहाँको छविमा किन्चित अलिकति दाग पनि लागेन। हामी उहाँका सधैँ प्रशंसक रहँदै आयौँ। एकजना हाम्रा सहपाठी थिए बम देवान नामका, उनी पनि नामका लागि कवि हुन्, पूर्वका धरान नगर पञ्चायतको प्रधान पञ्च पनि भए। उनले कलेजमै हुँदा उनले लेखेको कविता मैले पनि सम्झन्छु के, दुई टुक्रा, कत्रो आराधना, कत्रो श्रद्धा, भूपी तिमी मेरो धुपी, हेर्नुहोस् है, त्यो चाहिँ उहाँको ख्याति थियो, बुझ्नुभयो होइन? तसर्थ कविताले भनेको मान्छु, यो गलत कुरा हो, यो मृत्यु कारण अर्कै थियो, उहाँलाई ब्लेम लाग्यो भन्नेबाट, तर यो त्यो हो भने चन्द्रमामा सानो दाग जस्तो मात्रै हो। हाम्रो लागि त भूपी दाई, कवि भूपी उज्यालो चन्द्रमा छ उहाँलाई, र सदैव उज्यालो चन्द्रमा नै रहनेछन्।
यो रक्सीको कुरामा नि होइन, सायद सबैजनाले गलत नियतले मात्र पनि हल्ला गर्दैन होला। मलाई के लाग्छ भने नि हामी सबैमा, हामीमा पनि छ जस्तो लाग्छ, कलाकार होस्, साहित्यकार, कुनै पनि क्रिएटिभ व्यक्तिहरूको कुरा गर्दा चाहिँ उनीहरू रक्सी खाएर एकदमै जड्या भएको, दुःख पाएको, ट्रेजेडी परेको त्यस्तो नै बढी पढ्न रुचाउँछौँ नि। त्योभन्दा फेरि हामीले बढी नै अझ त्यो कनेक्ट गर्न सक्छौँ जस्तो लाग्छ कि त्यो एउटा एक किसिमको रिडर्सहरूमा, पाठकहरूमा चाहिँ नि कुनै पनि व्यक्ति स्रष्टाहरूप्रति होइन, गीतकार, सहायक गायक, सङ्गीतकार भए पनि नभए पनि रक्सी पिएर उहाँहरूले दुःख पाएको कथा सुन्न चाहिँ बढी मन पराउनुहुन्छ र त्यो सबकन्सियस माइन्डबाट नै गर्छ जस्तो लाग्छ।
अब कविता फेरि यस्तो कुरा के हो भने नि, उमर खयाम भन्नुहोस्, गालिब भन्नुहोस्, सबै त्यो मदिरासँग जोडिएको छ कि उहाँको सिर्जना। किन पनि कविहरू र मदिराको एक किसिमको के भन्नु लगन गाँठो छ। यो चाहिँ नि अब यसलाई स्वीकार्नु पर्ने हुन्छ। अब तपाईँको यो किताब हेर्दा मैले के पाएँ भने नि कविता, उहाँका हरेक कमजोरीका बावजुद एकदम मायालु पिता हुनुहुन्थ्यो।
हजुर,
कहिले हात उठाउनु भएन, सायद कहिले गाली पनि गर्नु भएन ठुलो स्वरले, बरु तपाईँहरूसँगै मिलेर रुनुहुने अरे।
भएन, भएन, एकदम।
यस्तो पिता सुन्नु भएको छ? कविताको भाइ पनि छ कि भूपेश, केही पर्यो केही गल्ती भयो उहाँबाट भने अझै माफी मागेर छोराछोरीले अँगालेर धुरधुर रुने छोराछोरी सँगसँगै। यो उहाँको बडो के भन्नु उदेकको र बडो मायालु स्वभाव रहेछ।
हो, हजुर, एकदमै very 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 fortunate.
Lucky to have father like him.
हजुर
अनि यो किताबमा तपाईँले उहाँका साथीहरूको पनि चर्चा गर्नुभएको छ, केही साथीहरू जस्तो अमर गुरुङ उहाँको एकदम जिग्री, भीमदर्शन रोका, हरिभक्त कटुवाल
हजुर, छ, हजुर हजुर
इत्यादि। मैले एउटा दुईजना मान्छेको अपेक्षा गरेँ,
हजुर
रूपरेखाका सम्पादक उत्तम कुँवर र बाल मुकुन्द देव पाण्डे, जो छोटकरीमा आफूलाई बा दे पा भनेर लेख्नुहुन्थ्यो।
हजुर हजुर,
उहाँको अलिक उल्लेख
भएन होइन।
खल जस्तो लागेको थियो, के कारणले हो?
सो यो प्रश्न चाहिँ मलाई धेरैजनाले सोध्नु भएको छ होइन, तपाईँले उहाँहरूको नाम लिनुभयो, अरूहरूले अरूको।